व्यवस्थापिका संसदको संसदीय सुनवाई विशेष समितिले भारतका लागि प्रस्तावित राजदूत दीपकुमार उपाध्याय र चीनका लागि प्रस्तावित राजदूत लीलामणि पौड्यालको संसदीय सुनवाई गरेको छ। उपाध्याय र पौड्यालको अन्तिम सुनवाई भने बिहिबार मात्र गर्ने समितिले निर्णय गरेको छ। समितिको बैठकमा उपस्थित भएर उपाध्याय र पौड्यालले आफूहरूलाई सिफारिस गरेको मुलुकमा राजदूत भई काम गर्ने अवसर प्राप्त भएको खण्डमा दुई देश बीचको सम्बन्धलाई राष्ट्रहितमा केन्द्रित रहेर सुदृढपूर्वक जिम्मेवारी पूरा गर्ने विश्वास दिलाएका छन्।
नेपालका समस्याको एउटा पक्ष हुनुपर्दछ। पहिले समस्यालाई, सत्यलाई पहिचान गरौँ, समस्यालाई पहिचान गरौँ, समाधानमा एउटा होस् भन्ने मेरो चाहिँ अभिप्राय रहेको हो। राजदूतको भूमिका भनेको खालि एउटा के भनेदेखि एउटा सल्लाहकारको एउटा के भनेदेखि सल्लाहकारको भूमिका हुन्छ। निर्णय गरे त सम्बन्धित सरकारहरूले हो। खास गरेर राष्ट्रपतिज्यूको, नेपालको हाम्रो सम्माननीय राष्ट्रपतिज्यूको अन्तिम समयमा जुन भ्रमण स्थगनका कुराहरू भए त्यो बेलामा मैले आफ्नो सल्लाह दिएकै हुँ, सञ्चार माध्यममा पनि आएकै थियो।
मैले सरकारलाई दिने सुझाव के हुन्छ त भन्दाखेरि अहिले नै अब यो जुन रोड कन्जेसन्सहरू हो, एयर क्वालिटी एकदम चाहिँ बढिरहेको कुराहरू हो। काठमाडौँमा अहिले ट्राफिक जामले यस्तो समस्या पारेको छ, 2-4 लाख टुरिस्ट थपियो भने त काठमाडौँ बस्नै नसक्ने हुन्छ। त्यसकारण यो यहाँको यातायातलाई सहज बनाउने कुराहरू, सिटी ट्रान्सपोर्टलाई सहज बनाउने कुराहरू, एयर क्वालिटी इम्प्रुभ गर्ने कुराहरू, नयाँ डेस्टिनेसन्स खोल्ने कुराहरू, चिनीहरू के चाहन्छन् भन्दाखेरि भन्ने आधारमा यहाँको पर्यटकीय प्रोडक्टहरू विकास गर्ने कुराहरू अनि पर्याप्त मात्रामा जनशक्तिको व्यवस्था त्यो आजको भोलि बन्ने कुराहरू होइन। अब 10 लाख चिनिया पर्यटकहरू आयो भने त्यसलाई चाहिने गाइड।
सुनवाई समितिमा उपस्थित पूर्व मुख्य सचिव पौड्यालले चीनसँग सम्झौता गर्दा अर्को मुलुकलाई सोध्न नपर्ने प्रश्न जवाफ दिएका छन्। चीनसँग भएका सम्झौता कार्यान्वयनका लागि आफूले राजदूत पद स्वीकार गरेको पनि पौड्यालले प्रश्न पारेका छन्। पौड्याल विरुद्धमा कुनै पनि उजुरी परेको छैन। त्यसो त पौड्यालले यसअघि तिब्बतको लासामा महावाणिज्य दूतको सफल जिम्मेवारी समेत पूरा गरिसकेका छन्। पौड्यालको सुनवाईमा कुनै समस्या नभए पनि दीपकुमार उपाध्यायको सुनवाईमा भने विवाद देखिएको छ। सुनवाई समितिको बुधबारको बैठकमा उपाध्यायबारे एमाले सांसदहरूले टिप्पणी गरे। एमाले नेतृत्वको तत्कालीन केपी ओली सरकारले भारतको राजदूतबाट उपाध्यायलाई फिर्ता बोलाएको थियो। माओवादी कंग्रेस गठबन्धन सरकारले उपाध्यायलाई पुनः भारतकै लागि राजदूत सिफारिस गरेको भन्दै एमाले सांसदहरूले बैठकमा चर्को आलोचना गरे। एमाले सांसद अष्टलक्ष्मी शाक्यले एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वको सरकारका पालामा दुई देशको कूटनीतिक सम्बन्ध सुधार गर्न नसकेको भन्दै फिर्ता बोलाइएका उपाध्यायलाई फेरि वर्तमान सरकारले सिफारिस गरेको भन्दै असन्तुष्टि जनाइन्।
गइसकेपछि संविधान जारी भएको छ नेपालको सन्दर्भमा, त्यसपछि नाकाबन्दी खेप्न परेको छ। त्यस्तो अवस्थामा उहाँ जस्तो एउटा बौद्धिक व्यक्तित्व, अनुभवी व्यक्तित्व त्यो ठाउँमा राजदूत हुनुहुँदाखेरि उहाँले साँच्चै नै चाहिँ देशको हितमा चाहिँ भूमिका खेल्नु भएन भन्ने कुराहरू अहिलेको उजुरीबाट पनि देखिन्छ र सर्वसाधारणले पनि भूमिका राम्रो नभएको कुराहरू चाहिँ यहाँ उजुरी आइराखेको छ। सर्वसाधारणले चाहिँ असक्षम भयो, भूमिका खेल्नु भएन, देश र जनताको हितमा उहाँहरूको चाहिँ राम्रो भएन भन्ने उजुरी परिरहँदाखेरि यहाँले के भन्नुहुन्छ? सर्वसाधारण जनताले यस्तो उठाइरहँदाखेरि तपाईँको फेरि त्यही ठाउँमा गएर राजदूत हुने जुन इच्छा राख्नुभयो अथवा चाहिँ यसलाई स्वीकार गर्नुभयो, यसमा के अलिकति अप्ठ्यारो लाग्दैन?
एमालेका प्रमुख सचेतक भानुभक्त ढकालले एकपटक फिर्ता बोलाएको व्यक्तिलाई सरकारले पुनः सोही देशमा सिफारिस गरेकोमा रुष्ट भए। ढकालले भने उपाध्याय सरकारको राजनीतिक फुटबल बनेको भन्दै व्यङ्ग्य समेत गरे।
भूकम्पको यो पराकम्प हुँदाहुँदै तपाईँ फेरि राजदूतको लागि प्रस्तावित भइरहँदा तपाईँ स्वयंले चाहिँ कस्तो खालको अनुभूति गरिरहनु भएको छ? यहाँ दीपकुमारज्यूले नै अघि भन्नुभयो, काङ्ग्रेस एमालेको सरकार हुँदा तपाईँ प्रस्तावित भएर जानुभयो, एमाले माओवादीको सरकार हुँदा तपाईँ फिर्तामा पर्नुभयो, माओवादी काङ्ग्रेसको सरकार हुँदाखेरि तपाईँ फेरि अब यो एउटा लडाइँको बिचमा यो कूटनैतिक हिसाबले जे बुझे पनि राजनैतिक वृत्तमा तपाईँ चाहिँ एउटा फुटबल जस्तो हुनुभएको छ।
कंग्रेस सांसदले भने उपाध्यायको बचाउ गरे। नेपाल र भारतको सम्बन्ध सुधारका लागि दीपकुमार उपाध्याय सक्षम र उपयोगी कूटनीतिज्ञ भएको भन्दै उनीहरूले एमाले आलोचनाको प्रतिवाद गरे। संसदीय सुनवाई विशेष समितिका सदस्य तथा कंग्रेस नेता आनन्द ढुङ्गानाले एमाले पूर्वाग्रही भएर उपाध्यायलाई फिर्ता गरेको भन्दै बचाउ गरे।
राजदूत भनेको तपाईँको राजनीति मान्छे नै हुन्छ। राजनीति मान्छे भएन भने हामीले देखेका छौँ,
हामी खास गरी के हुन्छ भनेदेखि राजदूत पठाउने व्यक्तिहरू या त परराष्ट्र मन्त्रालयबाट गएको हुन्छ, उसलाई परराष्ट्र सम्बन्धी धेरै ज्ञान हुन्छ, या त तपाईँको चाहिँ राजनीति मान्छे हुन्छ जसले चाहिँ गएर राज्यको बारेमा धेरै जानकारी राखेको हुन्छ र अर्को राष्ट्रलाई पनि आफ्ना राज्यका बारेमा धेरै कुरामा चाहिँ के अरे सहजता अपनाउन सक्छ र सरकार र देशको बारेमा चाहिँ व्यवस्थित गर्न सक्छ। त्यसैले उहाँलाई यस सब कुरामा जुन कुराहरू साथीहरू सोध्नु भएको छ त्यस कुरामा कुनै कुरामा ह्युमिलेट हुनुपर्छ जस्तो मलाई लाग्दैन। र सवाल के भनेदेखि अहिलेको परिस्थितिमा नेपाल र भारतको सम्बन्ध साँच्चै नै असहज छ, अहिले पनि छ, छैन भन्ने कुरा होइन, अहिले पनि असहज छ। त्यसलाई चाहिँ गएर सहजतामा लैजानुपर्ने परिस्थिति छ। हाम्रा दुवै राष्ट्र, छिमेकी राष्ट्रहरू चाहे भारत हुन् चाहे चीन हुन्, यी दुवैसँग जबसम्म हाम्रो राम्रो सम्बन्ध हुँदैन तबसम्म हामी चाहिँ विकासको क्रममा अगाडि बढ्न सक्दैनौँ।
समितिमा एमाले उपाध्यायको विपक्षमा मत हाल्ने सम्भावना बढेको छ, तर गणितीय हिसाबले संसदीय सुनवाई समितिमा सरकार पक्षीय दलहरूको सहज बहुमत छ। कुनै पनि सरकारले सिफारिस गरेका व्यक्तिलाई योग्य साबित गर्ने वा नगर्ने अधिकार समितिमा निहित हुने गर्छ। समितिमा कायम रहेको सदस्य संख्याको सामान्य बहुमतबाट सिफारिस हुन सक्ने व्यवस्था छ। तर जुनसुकै सदस्य सुनवाई समितिमा प्रस्तुत भई जवाफ दिएपछि सदस्यलाई अयोग्य ठहर गर्न भने 2/3 बहुमत आवश्यक पर्ने कानुनी व्यवस्था छ। 15 सदस्यीय सुनवाई समितिमा एमालेबाट प्रतिनिधित्व गर्ने 4 सदस्यले समितिको निर्णय परिवर्तन गर्न सामर्थ्य राख्दैनन्। त्यसैले उपाध्याय अयोग्य हुने एमाले दावी असफल हुने निश्चित छ। ABC reporter Yemen Paudyal, Kathmandu.